त्यो रघुवीर मेडिकली डिस्क्वालिफाइड हुने भयो होइन त?
हो सर, अब त्यसले खेल्न नपाएपछि त्यो पागल हुन्छ, पागल।
त्यति मात्रै कहाँ सचिव, त्यसलाई त म तडपाई तडपाई अझ पागल बनाउने छु। त्यसले मेरो भाइ ज्याकलाई रिङमा नकआउट गरेको थियो। सुन सचिव।
सर।
अब त्यो घाइते रघुवीरले कुनै पनि कम्पिटिसनमा भाग लिन पाउने छैन। त्यसैले तैँले त्यसको ठाउँमा मेरो भाइ ज्याकलाई इन्टरनेसनल किक बक्सिङ कम्पिटिसनमा पठाउनु पर्छ, बुझिस्?
सर, सुन त मैले हजुरको खाएको छु, तर नुन सरकारको खाएको छु। त्यसैले तोड्न मिल्ने नियम मात्रै तोड्छु।
तैँले भन्न खोजेको के?
हो सर, यसपालिको इन्टरनेसनल च्याम्पियनसिपमा म ज्याकलाई पठाउन सक्दिनँ सर।
सचिव!
हो सर, विनर खेलाडी खेल्न नसक्ने भएपछि सेकेन्ड पोजिसनको खेलाडीलाई खेल्न पठाइन्छ सर। फेरि ज्याक घाइते हुनुहुन्छ, घाइते खेलाडीलाई खेलाउने कुनै नियम छैन। यो अन्तर्राष्ट्रिय रुल हो सर। त्यसैले थर्ड पोजिसनको खेलाडीलाई पठाउन म बाध्य हुन्छु सर।
हेलो, हे नमस्कार दर्शक नमस्ते। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै मार्मिक न्युज लिएर आएका छौँ र पक्कै पनि हाम्रा नेपाली जगतका एकदमै वरिष्ठ कलाकार तथा अभिनेता सुनिल थापाज्यूको आज बिहानै नर्भिक हस्पिटलमा निधन भएको खबरले हामी सम्पूर्ण नेपालीमा धेरै धेरै दुःख परेको छ र कलाकार क्षेत्रमा उहाँले धेरै धेरै फिल्महरू खेल्नु भएको छ र धेरै धेरै अभिनेता गर्नुभएको छ भने उहाँको सार्वजनिक भिडियो जस्तै उहाँको मुभीहरू एकदमै सुपरहिट सुपरहिट मात्रै रहेको छ र पक्कै पनि मान्छेको जीवन हो र मान्छेको जीवन भइसकेपछि एक न एक दिन हामी मर्नै पर्छ, चाहे कलाकार होस्, चाहे सल्लाहकार होस् र चाहे हामी नेता होस्, चाहे मन्त्री होस् या प्रधानमन्त्री होस्, र हामी मान्छेको जीवन एक दिन मरेर जानुपर्छ। र त्यस्तै सुनिल थापाज्यू पनि आज सदाको लागि उहाँ निधन हुनुभएको छ र पक्कै पनि उहाँले गर्नुभएको योगदान र उहाँले गर्नुभएको अभिनय मात्र हामीले हेर्न पाउँछौँ, तर उहाँ अब प्रत्यक्ष कहिले पनि भेट्न पाउनुहुन्न, किनभने हामी मान्छे एकचोटि निधन भइसकेपछि निधन भइसकेको मान्छे कहिले पनि फर्किँदैनन्। र पक्कै पनि उहाँ पनि आज बिहानै उहाँको निधन भएको खबरले सम्पूर्ण नेपाली र सम्पूर्ण कलाकारहरूमा एकदमै दुखी भएको छ र पक्कै पनि सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष तपाईँहरूले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई एक सेयर गरेर संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु, ताकि सुनिल थापाज्यूको निधनको खबर संसारभरि पुगोस् भन्ने मेरो धारणा छ। र तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गरेर संसारभरि यो भिडियोलाई छराइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि मान्छेको जीवन हो, एक दिन तपाईँ हामी सबैजना समयको पालो मात्रै हो, एक दिन हामी सबैजना मर्ने नै छौँ। र पक्कै पनि सुनिल थापाज्यूले मर्दाखेरि उहाँले एउटा आफ्नो कला र प्रतिभालाई छोडेर नेपाली जगतमा कलाकारीको एउटा उहाँको अविस्मरणीय क्षण भनेको उहाँको एउटा कलाकारिता कलाकारिता क्षेत्रमा योगदान दिएर उहाँ निधन हुनुभएको छ र उहाँको यो कला र प्रतिभालाई सम्मानका साथ हजुरहरूले यो भिडियोलाई पनि संसारभरि पुर्याउनको निमित्त सेयर गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो।
हेलो सचिव।
ए विराज सर, नमस्कार।
त्यो रघुवीरको घटनाको बारेमा थाहा छ होइन?
हजुर सर, थाहा छ सर।
सुन, त्यसको श्रीमती या अरू कोही त्यहाँ सहयोग माग्न आउन सक्छ। त्यो साले नेसनल च्याम्पियन भयो भन्दैमा गुन्डागर्दी गर्ने, त्यो गुन्डालाई सहयोग गर्ने होइन नि।
गुन्डालाई कसरी सहयोग गर्नु सर? हजुर ढुक्क हुनुहोस्, हजुरको दुश्मन मेरो पनि दुश्मन।
शाबास, नकआउट।
हजुर। राकेश, तिमी?
तिमी मसँग यस्तो कुरा नगर। बिजनेसको लागि पुँजीभन्दा बढी बुद्धिको आवश्यकता छ। लोन लिएर बिजनेस गर्नु भनेको कुनै साधारण कुरा होइन, सिधा आगोमा हाम फाल्नु हो। मैले एउटा कुरा बुझेन, यो बिजनेसको बारेमा नचाहिँदो कुरा तिमीलाई कसले सिकायो? हँ?
त्यही गिरधारीले होला नि।
गिरधारी, बल्ल बुझे। त्यही फट्टा गिरधारीले गरेर तेरो दिमागमा बिजनेसको भूत सवार भएको। तर एउटा कुरा याद राख प्रकाश, मैले मेरो जिन्दगीको सारा कमाई तिमीहरूको पालन पोषण र पढाइमा खर्च गरेको छु। पुर्खौली सम्पत्तिको नाममा अब यो एउटा घर मात्रै बाँकी छ। तेरो बिजनेसको लागि म यो घर दाउमा लगाएर बर्बाद हुन चाहन्न।